ओम श्री गणेशाय नमः। आज यो दुई राशिहरूलाई सरकारी जागिर पाउने योग छ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। आज मिति विक्रमसम्म 2081 साल असोज महिनाको 7 गते तदनुसार सम्म 2024 सेप्टेम्बर 23 तारिक सोमबार रहेको छ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने हजुरहरूको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावको लागि आज नयाँ कामको सुरुवात खासै राम्रो छैन। काममा हैरानी बढ्न सक्छ। आज व्यापारमा पनि घाटा सहनु पर्ला। मनमा दुविधा रहन सक्ने दिन छ। आज सामाजिक काममा नाम रहनेछ। जागिरमा भने सजग रहनुहोला। आज स्वास्थ्यका दृष्टिकोणले समेत यो समय राम्रो छ। आज आर्थिक लाभ हुनेछ भने मान सम्मान पनि पाउन सकिनेछ। वृष राशि हुनुहुने महानुभावको लागि आज चल अचल सम्पत्तिको कारोबार हुनेछ। वैवाहिक जीवनमा खुसियाली छाउनेछ। आज पाहुनाको आगमन होला। प्रेम र मित्रताको बन्धन कसिने दिन छ। आज विभिन्न सहयोग र उपहार पाइनेछ। यात्राको पनि योग रहेको छ। आज काम बन्नाले मन रमाउनेछ। आज गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। मिथुन राशि हुनुहुने महानुभावको लागि आज व्यावसायिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसा पनि प्राप्त हुनेछ। आज परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्टान्न भोजनको अवसर आउनेछ भने मित्रजनसँग पनि भेटघाट होला। आज व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। आज प्रियजनसँग पनि भेटघाट होला। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। कर्कट राशि हुनुहुने महानुभावको लागि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। एकदमै सजग रहनुहोला। आज भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। सवारी चलाउँदा विचार पुर्याएर मात्र चलाउनुहोला। आज खानपानमा सचेत रहनुपर्ने दिन छ। अनावश्यक झमेलामा परिएला। आज यात्राको क्रममा सावधान रहनुहोला। सिंह राशि हुनुहुने महानुभावको लागि आज आफ्नो प्रतिभाहरूले देखाउन सकिनेछ। प्रयत्न गरेको काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलै छ। आज तपाईँको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला। ठुला व्यक्तिसँग पनि भेटघाट हुन सक्छ। आज काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्नको पनि लाभ होला। आज अनौठो खबर सुन्न पाइएला। कन्या राशि हुनुहुने महानुभावको लागि आज तपाईँको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको योग पनि रहेको छ। आज कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुरानो कामहरू आज नै सम्पादन हुने दिन रहेको छ। आज आय आर्जन राम्रै हुने दिन छ। यात्राको पनि सम्भावना छ। आज नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ। तुला राशि हुनुहुने महानुभावको लागि आज नयाँ काम पाउने योग छ। धनमनज्ञ कमाउने अवसर मिल्नेछ। आज कृषिको क्षेत्रबाट पनि विशेष लाभ होला। आज कुनै पनि नयाँ काम नथाल्नु होला। टाढाको यात्रा हुने दिन छ। आज लेनदेनको काम पनि नगरेकै राम्रो होला। घरमा पाहुनाको आगमन हुने दिन छ। आज धनको लाभ होला। साथै आज रमाइलो यात्राको योग पनि रहेको छ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। वृश्चिक राशि हुने महानुभावको लागि आज व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना छ। आज खानामा एकदमै सजग रहनुहोला। स्वास्थ्यको लागि खानपानमा ध्यान पुर्याउनुहोला। आज धनको नाश हुन सक्छ। साथै प्रेममा पनि धोका होला। आज सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। आज सहयोगीहरूले साथ दिए पनि काम पुरा नहुने समय छ। धनु राशि हुनुहुने महानुभावको लागि आज ठुलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै आज मनमा पनि केही दुविधा रहला। काममा सोचे जस्तै सफलता मिल्नुको साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। मन हर्षित होला। आज आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। स्वास्थ्य कमजोर रहला। आज सोचेको काम समयमै सम्पादन नहोला। मकर राशि हुनुहुने महानुभावको लागि आज खर्चभन्दा कमाइ नै बढी हुनेछ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। आज वैदेशिक क्षेत्रको लगानीबाट फाइदै होला। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्ला। आज पारिवारिक जनका आवश्यकता पूरा गर्न सकिनेछ। पढाइमा सफलता पाउने तथा धर्म कर्ममा रुचि बढ्नेछ। आज माता पितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। कुम्भ राशि हुनुहुने महानुभावको लागि आज कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। आज पढाइमा केही वृद्धि हुने देखिन्छ। विपरीत लिङ्गको सहयोग प्राप्त भई मन हर्षित हुनेछ। आज काम गर्नमा थप जागर थपिने देखिन्छ। आज पैसा कमाउने योग छ। पारिवारिक सुख मिल्ने दिन छ भने व्यापार पनि राम्रै फाइदाको योग रहेको छ।
मीन राशि हुनुहुने महानुभावहरूको लागि आज वाद विवादको सामना गर्नुपर्ला। पेसागत रूपमा समस्या देखिन सक्छ। आज घर परिवारमा केही मनमुटाव होला। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर आज सफलता भने प्राप्त हुने छैन। व्यर्थै समयको नाश होला। आज मनमा उदासीनता बढ्ने, काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय हुनेछन्। आज तपाईँले विश्वास गरेकोले धोका दिनेछन्। होसियारी साथ रहनुहोला। मकर र कुम्भ राशिले आज सरकारी जागिर पाउने योग छ। हस् त ल, तपाईँहरूको राशिफल यस्तै नै। हजुरको दिन मङ्गलमय रहोस् हामी प्रार्थना अनि कामना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।